प्रश्न नम्बर 1, तलको चित्र हेरेर केटीको नाम भन्नुहोस्। पहिलो चित्रमा देखाइएको छ सर, दोस्रो चित्रमा देखाइएको छ सो र तेस्रो चित्रमा देखाइएको छ टी। तिनैवटा चित्रहरू मिलाएर एउटा केटीको नाम बन्छ सरस्वती। प्रश्न नम्बर 2, तलको चित्र हेरेर केटाको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ स र दोस्रो चित्रमा रहेको छ रोज। दुवै चित्र मिलाएर एउटा केटाको नाम बन्छ सरोज। प्रश्न नम्बर 3, तलको चित्र हेरेर फलको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ का र दोस्रो चित्रमा रहेको छ क्रो। दुवै चित्र मिलाएर एउटा फलको नाम बन्छ काँक्रो। के तपाईको गेस सही थियो? सही थियो भने भिडियोलाई लाइक गरिदिनुहोला। प्रश्न नम्बर 4, तलको चित्र हेरेर चलचित्रको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ बस, दोस्रो चित्रमा रहेको छ सन र तेस्रो चित्रमा रहेको छ टी। तिनैवटा चित्रहरू मिलाएर एउटा चलचित्रको नाम बन्छ बसन्ती। प्रश्न नम्बर 5, तलको चित्र हेरेर जिल्लाको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ दार र दोस्रो चित्रमा रहेको छ चुला। दुवै चित्र मिलाएर एउटा जिल्लाको नाम बन्छ दार्चुला। प्रश्न नम्बर 6, तलको चित्र हेरेर केटीको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ सन र दोस्रो चित्रमा रहेको छ नु। दुवै चित्र मिलाएर एउटा केटीको नाम बन्छ सनु। प्रश्न नम्बर 7, तलको चित्र हेरेर केटाको नाम भन्नुहोस्। पहिलो चित्रमा देखाइएको छ राम र दोस्रो चित्रमा रहेको छ मु। दुवै चित्र मिलाएर एउटा केटाको नाम बन्छ रामु। प्रश्न नम्बर 8, तलको चित्र हेरेर केटीको नाम भन्नुहोस्। पहिलो चित्रमा देखाइएको छ कवि भानुभक्त आचार्य, जसलाई हामीले कवि भनेर बुझ्न सकिन्छ र दोस्रो चित्रमा देखाइएको छ ता। दुवै चित्र मिलाएर एउटा केटीको नाम बन्छ कविता। प्रश्न नम्बर 9, तलको चित्र हेरेर केटाको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ रोज र दोस्रो चित्रमा रहेको छ सन। दुवै चित्र मिलाएर एउटा केटाको नाम बन्छ रोशन। प्रश्न नम्बर 10, तलको चित्र हेरेर केटीको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ टु र दोस्रो चित्रमा रहेको छ लक र तेस्रो चित्रमा रहेको छ की। तिनैवटा चित्रहरू मिलाएर एउटा केटीको नाम बन्छ टुल्की। 10वटा प्रश्नहरू मध्ये तपाईले कतिवटा प्रश्नहरूको उत्तर सही गेस गर्नुभएको थियो तल कमेन्टमा लेख्नुहोला।